Hello and welcome back to my channel, it's me Praveen. फेरि पनि तपाईँहरूलाई मेरो च्यानल युकेमा स्वागत छ। आजको यस भिडियोमा तपाईँहरूलाई मैले चाहिँ केही इन्फर्मेसनहरू चाहिँ सेयर गर्दैछु। कतिलाई चाहिँ तितो सत्य तितो चाहिँ लाग्ला, तर सत्य कुरा चाहिँ म भन्दैछु। अब लाइक तपाईँहरू चाहिँ युके जान्छु, युके गएर म सरी, कतिलाई चाहिँ अब म युके जान्छु सपना देखिराख्नुहुन्छ होइन, ठिक छ, सपना देख्नु नराम्रो होइन। लाइक अब कोही मान्छेले यतिसम्म भन्छन् मेरो त आफ्नो फलानु मान्छे छ युकेमा, जाने बित्तिकै जब मिलाइदिन्छन्, जब दिलाइदिन्छन्। हो हुनेको मान्छेको अब कोही आफ्नो रिलेटिभ होला, कोही साथीभाइ होला, इष्टमित्र होला, परको नातेदारहरू होला अरे होइन, आफ्नो दिदी बहिनी अङ्कल आन्टी अब चाचा चाची यता त्यो फुपू फुफा त्यो दुनियाँदारी वगेरा वगेरा चाहिँ होला। तर सबैको चाहिँ हुँदैन क्या, सबैको चाहिँ हुँदैन क्या। म्याक्सिमम् तपाईँको 100%मा चाहिँ 30%को मानव होला अरे रेफरेन्सबाटै जब मिलाइदिएला नि होइन, तर 30% रिमेनिङ 70%को चाहिँ हुँदैन क्या। जस्तै म जस्तो भयो, मेरा साथीहरू जस्तो भयो, अरू पनि मान्छेहरू छन्, थुप्रै स्टुडेन्टहरू छन् क्या, उनीहरूको चाहिँ कोही हुँदैन, साथी भाइ इष्टमित्र पर परेको नातेदारहरू चाहिँ कोही हुँदैन क्या युकेमा। सो हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या जब खोज्नको लागि। र मैले पनि यहाँ आएको अब डेढ दुई महिनापछि बल्ल बल्ल काम पाएको हो। र अहिले चाहिँ एउटा भनाइ छ नि, जब नहीं देता है तो कुछ नहीं होता, नहीं देता, अगर जो भगवान देता है तो वो छप्पर फाड़ के देता है भन्छ नि। हो, the same thing happen to me. Like मैले चाहिँ नपाउँदासम्म चाहिँ कहीँ जब पाएको थिएन, अब अहिले पाइसकेपछि त अब कति धेरै पाउँछु परे, कति चाहिँ एक्सप्लेन गरौँ ब्रो। टन्नै मैले चाहिँ मसँग अपर्च्युनिटीहरू आइरहेको छ क्या। मैले चाहिँ लाइक कति धेरै मोर देन 100 एप्लिकेसनमा चाहिँ 100 एप्लिकेसन मैले एप्लाई गरेको थिएँ र त्यसमध्ये चाहिँ मलाई चाहिँ मोर देन 50, 60, 70 रिफ्युजल्स पनि आयो। कतिको त रेस्पोन्सै आएन र कतिको चाहिँ धेरै डिलेपछि चाहिँ अहिले चाहिँ बल्ल रिप्लाईहरू आइरहेको छ। लाइक अहिले चाहिँ हायरिङ छ, तपाईँ आउनुहोस्, यो डकुमेन्ट सेन्ड गर्नुहोस्, इन्टरभ्यूको लागि आउनुहोस् भनेर म तपाईँलाई सेयर पनि गरिदिन्छु। कति चाहिँ मैले रिफ्युजल पाएँ, कतिको चाहिँ मेलहरू आइरहेको छ, रेस्पोन्सहरू आइरहेको छ। अब कति अब रेस्पोन्स नै नआउनेको त म कुरै गर्दिनँ। टन्नै लगभग मैले धेरै एप्लिकेसन हालेको थिएँ, धेरै एप्लिकेसन अनलाइनमा त जताकतै खोजेर केयर होममा धाएन कि वेयर हाउसमा गरेन कि यो टेस्को ग्रोसरी स्टोरहरू हुन्छ, अल्दी टेस्को यता त दुनियाँदारी वगेरा त्यसमा गरेन कि क्लिनरको जबको लागि एप्लाई गरेन कि जताकतै एप्लाई गरेँ क्या। अनि त्यो बेला 2 महिना 1.5 महिना जति त कोहीबाट रेस्पोन्स आएन क्या। मेबी अब त्यो चाहिँ अफ सिजन भएर पनि होला, डिसेम्बर जनवरी फेब्रुअरीतिर अलिकति चिसो बढी हुन्छ, त्यसले गर्दाखेरि धेरै जसो ठाउँहरू पसल यो टेक अवेहरू चाहिँ खोल्दैनन् कि च्याप्प, अनि त्यही भएर चाहिँ अलिकति जब अपर्च्युनिटीहरू थिएन र अहिले चाहिँ टन्नै आइरहेको छ क्या। सो अब म मेन चाहिँ भन्न खोजेको के भन्दाखेरि जस्तै अब तपाईँहरूको रिफर छैन भने चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन क्या, आफूले पनि खोज्ने हो, तर अल्छी चाहिँ गर्नु भएन क्या। मेन कुरा त त्यही हो, अल्छी गर्नुहुन्छ भने चाहिँ अलिक गाह्रो हुन्छ होइन, अल्छी गर्नु भएन भने पाउनुहुन्छ क्या। अब जस्तै मेरै कुरा गर्नुहुन्छ भने मैले वेयर हाउसमा गर्छु, मेरो नाइट सिफ्ट हुन्छ, अहिले रातिको यहाँ 3 बज्दैछ होला होइन, मैले ठ्याक्कै मेरो 1:30 बजीतिर छुट्टी भएको थियो, अब त्यहाँबाट आउँदासम्म अहिले चाहिँ 3 बजिरह होला, रुममा जाँदैछु, रातिको 9 बजेबाट सिफ्ट थियो। भनेपछि तपाईँले चाहिँ रात दिन नभनेको चाहिँ काम गर्नुपर्ने हुन्छ क्या। सो अब मैले चाहिँ केयर होमबाट पनि रेस्पोन्स पाएँ, वेयर हाउसबाट पनि रेस्पोन्स पाएँ, अनि यो टेस्कोबाट पनि रेस्पोन्स आयो। तर मलाई चाहिँ वेयर हाउसको पे रेट पनि अलिकति बढी भएको भएर चाहिँ मैले वेयर हाउसमा गर्ने भनेर चुज गरेको, किनकि अहिले चाहिँ मलाई 14 पाउन्ड दिइरहेको छ। भनेपछि राम्रो हो, पे रेट चाहिँ एकदमै राम्रो हो। अरूमा चाहिँ 11.44 दिन्छ, वेयर हाउसमा चाहिँ 14 पाउन्ड दिन्छ। अनि काम चाहिँ अलिकति गाह्रो साह्रो अब यताउति, अब हामी केटा मान्छे त गरिन्छ गाह्रो साह्रो, मलाई त केही बालै फरक पर्दैन, मैले नेपालमा पनि काम गरेर आएको, त्यही भएर मलाई केही फरक पर्दैन क्या। सो तपाईँहरू पनि नआत्तिनुहुन्न क्या, सुरुमा आइसकेपछि बिस्तारै काम पाइएला भनेर चाहिँ आफ्नो मेन्टालिटी त्यस्तै बनाएर आउनुपर्छ कि बिस्तारै अब जाने बित्तिकै काम पाउँछ भने चाहिँ नआउनु होला, अलिक टाइम लाग्छ, पाउनु चाहिँ पाउँछ क्या, त्यस्तो सोचेर चाहिँ आउनु होला। अनि धेरै एक्सपेक्टेसन चाहिँ नराख्नु क्या, जाने बित्तिकै गर्छु भनेर अलिकति टाइम लिनु होला होइन, त्यही अनुसार प्रिपेयर भएर आउनु। अनि एप्लाई चाहिँ टन्नै गर्नु क्या। मेरो त कोही छैन कि कोही छैन यहाँ त रिफरेन्स हालिदिने कोही पर परको नातेदार कोही थिएन क्या, मैले त सेल्फ सबै सेल्फ गरेको क्या। आउनुभन्दा अगाडि त घरमा नि गाली खाइयो अब आफ्नो रिलेटिभ्सहरूको, किन जान्छस् युके, के खानालाई जान्छस्, महँगो छ, यस्तो छ उस्तो छ भने टन्नै मेरो त दाइले बाबा मम्मीले सुन्दा सुन्दै कान पाकिसक्यो। भन्नुहोस् मान्छेले भन्यो म यो 1 वर्षको कोर्स हो, 1 वर्षको लागि पनि जान्छु भनेर म आएको क्या। मान्छेले जेसुकै भन्नुहोस् बालै दिएन क्या। हो तपाईँहरू पनि आउनुहोस्, नआउने होइन, आउनुहोस्, युके आउनुहोस्, अलिकति मिहिनेत गर्नुहोस्, अल्छी चाहिँ नगर्नुहोस्, जबको लागि जताकतै एप्लाई गर्नु होइन, पाउँछ नपाउने चाहिँ होइन। मैले पनि त टन्नै एप्लाई गरेको थिएँ, अलिकति वेट चाहिँ गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ, पाउँछ। सो अहिले चाहिँ म अब रुममा पुग्न लागिसकेँ। अनि तपाईँहरूले यही कुरा चाहिँ मलाई सेयर गर्न मन लाग्थ्यो क्या। सो अब चाहिँ म पनि तपाईँ यता आउटसाइड लन्डन प्रेस्टनतिर बस्नुहुन्छ भने चाहिँ म रिफर गरिदिन सक्छु। एरियामा चाहिँ म पनि रिफर गरिदिन्छु, किनकि अब मैले पनि जब पाइरहेको छु नि त। अब नपाएको भए त छुट्टै कुरा हुन्थ्यो, मलाई अलिक गाह्रो हुन्थ्यो अरूलाई पनि रिफर गर्न, तर अहिले चाहिँ मैले पाइरहेको छु। त्यही भएर मैले गर्ने ठाउँमा चाहिँ भ्याकेन्सी भयो भने म रिफर गरिदिन्छु, त्यहाँ लगाइदिन सक्छु। पाउनु पेमेन्ट पनि राम्रो छ होइन। हस् त आजलाई यति नै हो। Bye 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 bye, good night, good night.